नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। काठमाडौँ उपत्यकाको फोहोरमा 66% भन्दा बढी जैविक हुन्छ, 12% प्लास्टिक र 9% कागज हुन्छ। फोहोरको सदुपयोग। कैलाश यात्रामा बालबालिका। काठमाडौँको एउटा स्कुलका बालबालिकाहरू घरको जैविक फोहोर बोकेर स्कुल जान्छन्, त्यसको मल बनाउँछन् र वृक्षारोपण गर्न त्यही मलको प्रयोग गर्छन्। तरकारीका बोक्रा, धेरै भएका खानेकुरा अनि विभिन्न कुहिने वस्तु, यस्तै फोहोरहरू भान्साबाट बटुल्दै हुनुहुन्छ सुब्रांशु। बटुलेका ती फोहोरलाई झोलामा हालेर उहाँ विद्यालयतर्फ लाग्नुभयो। विद्यालय पुग्दा त अरू साथीहरूले पनि आफ्नो भान्साबाट निस्केका फोहोर लिएर आउनुभएको रहेछ। काठमाडौँ नक्सालको बृहस्पति विद्या सदनका कक्षा 4 मा पढ्ने यी विद्यार्थीले फोहोरको सदुपयोग कसरी गर्ने भनेर सिक्नको लागि फोहोर लिएर आएका रहेछन्।
आज मैले घरबाट मेरो बुवा आमाले काटेका अर्ग्यानिक फोहोरहरू मेरो स्कुलमा ल्याएर मैले कसरी मल राम्ररी राम्रो बनाउँछन् भनेर सिकेँ।
विद्यार्थीहरूले घरको फोहोरबाट कसरी प्राङ्गारिक मल बनाउने भनेर ज्ञान लिए र त्यो मल के केमा र कसरी प्रयोग गर्न सकिन्छ भनेर पनि उनीहरूले बुझे।
जम्मैको त्यो अर्ग्यानिक वेस्टहरू, त्यो तरकारीकोहरू तिनीहरू वेट गरेर अनि त्यहाँ डिके गर्न राखेको थियो। कुहिएपछि अब त्यसलाई एक दुई दिनसम्म कुहाउने, मिक्स गर्दै चलाउँदै गर्दैपछि बन्दै जान्छ मल। एक दुई दिनमा आफै मल बन्छ। त्यो मल राम्ररी काम गर्छ, बोट बिरुवाहरू राम्ररी उग्छन्।
यो शिक्षा मल कसरी बनाउने भन्ने कुरामा मात्र सीमित थिएन। विद्यार्थीहरूलाई त वातावरणमा बोटबिरुवाको महत्त्वबारे बुझाउनका निम्ति वृक्षारोपण पनि गराइएको थियो।
धेरै घाम लागेको बेलामा चाहिँ चिसो पर्ने यिनीहरू बोट बिरुवाले नै हो, त्यही भएर चाहिँ प्लान्टेसन गर्नुपर्छ।
हामीले इन्भाइरोमेन्टलाई क्लिन राखेन भने हामीहरू पनि बिरामी हुन्छौँ, अरूहरू पनि बिरामी हुन्छ। त्यही भएर हामीले यसलाई क्लिन गरेको। हामीहरूले रुख रोप्यो भने उसले कार्बन डाइअक्साइड लिन्छ अनि पछि अक्सिजन दिन्छ। अनि त्यही भएर अनि त्यहाँ फ्लावरहरू ग्रो भएर त्यसले ब्युटी पनि ल्याउँछ क्या त्यो ठाउँलाई। त्यही भएर हामीले यो गरेको।
विद्यार्थीहरूले रोप्नका निम्ति आआफ्नो घरबाट इच्छा लागेको बिरुवा लिएर आएका थिए। आफ्नै विद्यालय नजिकैको बाल मन्दिरमा रहेको खाली जग्गामा वृक्षारोपण गरे। वृक्षारोपणपछि फेरि बालबालिकाहरूले बाल मन्दिर लगायत विद्यालयको सेरोफेरो सफा पनि गरे।
हामीले आज विद्यालयमा फोहोर सफा गर्यौँ र बोट बिरुवा रोप्यौँ। हामीले सार्वजनिक ठाउँहरूलाई पनि सफा राख्नुपर्छ। मान्छेहरूलाई पनि फोहोर नफालो भनेर भन्नुपर्छ। हामीले फोहोर फाल्यो भने हाम्रो वातावरण फोहोर हुन्छ र हामी रोगी हुन्छौँ।
हामीले शिक्षा जुन दिने भन्छौँ नि विद्यार्थीहरूले, त्यसमा चाहिँ अनुभवबाट र अनुभवबाट निस्केको चिजलाई छलफल गरेर सबैभन्दा बढी सिकिन्छ। सो कक्षा कोठामा हामीले वातावरण दिवस जुन 5 को बारेमा जति कुरा गरे पनि वातावरणलाई संरक्षण गर्नुपर्छ, बिरुवा रोप्नुपर्छ, फोहोर व्यवस्थापन गर्नुपर्छ भनेर जति कुरा गरे पनि विद्यार्थीहरूलाई कक्षाबाट बाहिर निकालेर अनुभव दिएपछि मात्रै त्यो सही रूपमा सिकाइ हुन्छ।
भारतीयहरू नेपाल हुँदै कैलाश मानसरोवर जान्छन्। यो कठिन यात्रामा बालबालिकाहरू पनि सहभागी हुन्छन्।
भारतको गुजरातबाट आउनुभएका दाजुबहिनी गायत्री र देवानले नेपालगञ्ज हुँदै आफ्ना अभिभावकहरूसँग कैलाश मानसरोवरको यात्रा पूरा गर्नुभयो।
पहले काठमाडौँ गए जी, फिर वहाँ से नगरकोट, नगरकोट से नेपालगञ्ज, नेपालगञ्ज से सिमीकोट, सिमीकोट से हिल्सा, हिल्सा से कैलाश मानसरोवर।
अच्छा।
उहाँहरू नेपालगञ्जबाट हुम्लाको सिमीकोट, हिल्सा हुँदै कर्णाली नदी पार गरेर चीनको ताक्लाकोट पुग्नुभयो अनि त्यहाँबाट मानसरोवर ताल पुग्नुभयो। उहाँहरूले तालको परिक्रमा गरी पूजा पनि गर्नुभयो।
हस्, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धन्यवाद। हामीलाई फेसबुक र युट्युबमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।